नमस्ते सबैजनालाई, म डाक्टर महेश्वर ताजपुरे यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। थम्बनेलमा हेरिसक्नु भएको छ, मैले अस्ति इम्प्लान्ट गरेको भिडियो पनि हेरिसक्नुभयो। मैले हप्ता दिनको आफ्नो प्रत्येक दिनको चाहिँ एक्सपिरियन्स सेयर गरिरहेको थिएँ हैन। अनि मैले चाहिँ अस्ति भनेको थिएँ, म चाहिँ सुचर रिमुभ गर्न गएँ भने, मतलब जुन टाँका लगाएको छ त्यसलाई काट्न गएँ भने चाहिँ एउटा ब्लग बनाउँछु भनेर। त्यसैले गर्दाखेरि आज फेरि म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। मैले अस्ति इम्प्लान्ट गरेको थिएँ हैन, तपाईँहरूलाई थाहा छँदैछ। त्यसपछि चाहिँ मैले टाँका लगाएको थिएँ हैन, मतलब टाँका लगाएको थियो मेरो मुखमा। अनि म चाहिँ आज टाँका खोल्न गएको थिएँ हैन। हुन चाहिँ मेरो आफ्नै क्लिनिकमा पनि टाँका खोल्न मिल्छ हैन, तर त्यहाँनिर जानुको अरू पनि कारणहरू थियो। त्यसको लागि चाहिँ म पछि कुनै बेला रिभिल गरौँला अरू कारणहरू के थियो भनेर। तर सिम्पली एउटा कारण चाहिँ भनिदिन्छु, त्यो चाहिँ के हो भन्दाखेरि मेरो साथी जसले मेरो इम्प्लान्ट गर्नुभयो उहाँ चाहिँ सिङ्गर पनि हुनुहुन्छ, उहाँको आफ्नो युट्युब च्यानल पनि छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ, के खरेन्द्र भनेर उहाँको युट्युब च्यानलको नाम रहेको छ। मैले चाहिँ यहाँ टपिकमा उहाँको लिङ्क राखिदिनेछु होइन। अनि उहाँको च्यानलमा गएर उहाँको भिडियोहरू हेर्न सक्नुहुन्छ, उहाँको च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि उहाँको चाहिँ आज रेकर्डिङ पनि थियो क्या पर्सनल होइन, अनि त्यही भएर म चाहिँ त्यहीँ गएको थिएँ, सो that मलाई पनि त्यो रियल रेकर्डिङ कस्तो हुँदो रहेछ त्यसको मजा लिन मन लागेको थियो होइन, एक्सपिरियन्स गर्न मन थियो होइन। अब प्रायः चाहिँ अब टिभीमा अथवा भिडियोमा अरूको हेरिन्थ्यो होइन, अनि कस्तो चाहिँ हुँदो रहेछ भनेर चाहिँ एक्सपिरियन्स गर्न मन लाग्यो र मेरो टाँका खोल्ने समय पनि भइसकेको थियो, त्यही भएर चाहिँ म मेरो साथीको क्लिनिक गएको थिएँ होइन। अनि टाँका खोलेर पनि आइसकेँ। अनि त्यसपछि अब पेनको कुरा गर्दाखेरि मैले अस्तिको भिडियोमा पनि भनिहालेँ, पेन सेन केही पनि छैन, त्यस्तो डराउनु पनि पर्दैन। टाँका खोल्दाखेरि डराउनु पर्छ त भन्दाखेरि त्यस्तो केही डराउनु पर्दैन, दुख्छ कि दुख्दैन भन्दाखेरि दुख्दैन। अनि एउटा चाहिँ तपाईँहरूसँग सेयर गर्नुपर्ने कुरा के हो भन्दाखेरि मलाई अस्ति एक दुईजना सब्सक्राइबरहरूले कमेन्ट गर्नुभयो त क्या, बुद्धि बङ्गारा निकालेको 3 दिनपछि मेरो टाँका एउटा निस्क्यो, 3टा टाँका लाउनु भएको थियो डक्टर, एउटा टाँका चाहिँ निस्क्यो, घरमा के हुन्छ भनेर सोध्दै हुन्थ्यो क्या। सो आजको भिडियोबाट चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि त्यसरी टाँका लाएको छ र 3 दिनपछि टाँका खुस्केको छ एउटा भने चाहिँ तपाईँलाई केही अप्ठ्यारो भएको छैन भने ठिक छ होइन, केही फरक परेन। जस्तै तपाईँलाई अब यसो गर्दाखेरि अथवा खाँदा ओर्दा बोल्न अप्ठ्यारो भइरहेको छ भने क्लिनिकमा गएर चाहिँ सम्पर्क गर्नुहोला होइन। अब केही कारणले चाहिँ त्यो टाँका नै निस्कियो क्या होइन, तपाईँलाई केही फरकै परेको छैन, केही डिस्टर्ब भएको छैन भने चाहिँ त्यसले पनि केही फरक परेन होइन। तर तपाईँको चाहिँ घाउ निको भएको छैन, ब्लिडिङ भइरहेको छ र टाँका पनि निस्क्यो अथवा चाहिँ अप्ठ्यारो भइरहेको छ भने चाहिँ क्लिनिक चाहिँ जानुपर्ने हुन्छ है, यतिकै ढुक्क भएर बस्ने होइन फेरि होइन। अनि अर्को कुरा भनेको चाहिँ जस्तै कि टाँका निस्क्यो, तपाईँलाई केही पनि समस्या छैन भने चाहिँ केही फरक परेन। स्टिल तपाईँहरूलाई डाउट लागिरहेको छ ला के हुने हो कि भने तपाईँले के गर्न सक्नुहुन्छ त, आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर डक्टरलाई देखाउन सक्नुहुन्छ होइन। मैले चाहिँ अस्ति यस्तो यस्तो तरिकाले दाँत निकालेको थिएँ अथवा फलाना ट्रिटमेन्ट गराएको थिएँ, टाँका लागेको थियो, मेरो टाँका निस्किए जस्तो लाग्यो, एकचोटि हेरिदिनु पऱ्यो, के गर्नुपर्छ होइन। उहाँले के सल्लाह दिनुहुन्छ त्यो अनुसारले गर्नुहोला। युजली तपाईँको चाहिँ 3-4 दिनसम्म यदि टाँका टिकिसकेको छ भने मुखभित्र चाहिँ तपाईँको घाउ निको भइसकेको हुन्छ लगभग चाहिँ होइन, लगभग है। त्यसैले गर्दाखेरि खासै फरक चाहिँ नपर्ला। स्टिल तपाईँसँग चाहिँ समय छ, नजिकै क्लिनिक छ भने चाहिँ एकचोटि डक्टरलाई देखाएको नै राम्रो है त। अब जस्तै कि अब कुनै कुनै ठाउँमा त 3 दिनमा 5 दिनमा टाँका खोल्न बोलाएको हुन्छ, कुनै कुनै ठाउँमा चाहिँ हप्ता दिन अथवा चाहिँ 10 दिनमा बोलाएको हुन्छ। तर बिचमा टाँका खोल्यो भने चाहिँ त्यस्तो आत्तिहाल्नु चाहिँ पर्दैन। आज चाहिँ म त्यति नै भन्न चाहन्छु। र इम्प्लान्टको एक्सपिरियन्सको कुरा गर्दाखेरि मैले अस्ति सबै डे 1 डे 2 गरेर 7 डेजको एक्सपिरियन्स तपाईँलाई सेयर गरिहालेँ। टाँका खोल्नलाई पनि आज सेयर गर्नलाई उपस्थित भएको हो खासमा। तर टाँका खोल्दाखेरि पनि त्यस्तो केही पनि पेन हुँदैन, जिरो पेन, जिरो। अस्ति मैले अलिकति 1.5 भनेको थिएँ होइन 10मा, तर आज चाहिँ टाँका खोल्दाखेरि चाहिँ जिरो पेन हुन्छ, केही पनि समस्या हुँदैन, एकछिनको काम हो। सो यदि तपाईँहरूलाई पनि इम्प्लान्ट गर्न मन छ, इम्प्लान्टको बारेमा जान्न मन छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्टमा गएर डेन्टल इम्प्लान्टको एउटा होइन प्लेलिस्ट छ, त्यहाँ गएर हेर्नुहोला अथवा मेरो अस्तिको ब्लगहरू पनि हेर्नुहोला, बुझ्नुहुनेछ। केही कन्फ्युजन छ भने चाहिँ तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ त, क्लिनिकमा आएर अथवा चाहिँ नजिकै रहेको कुनै पनि डेन्टल क्लिनिकमा गएर चाहिँ डक्टरसँग चाहिँ सल्लाह लिन सक्नुहुन्छ। र प्राइसको कुरा पनि मैले भिडियोमा भनिसकेको छु, त्यही भएर कमेन्ट गर्नुभन्दा पहिले भिडियो चाहिँ हेर्नुहोला भन्न चाहन्छु। अनि आजको यो भिडियोलाई चाहिँ म यहीँ टुङ्ग्याउनतिर लाग्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र साथीभाइहरूमा सेयर गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।